भगवान श्री नारदजी द्वारा भक्तहरूको हृदयमा भक्तिलाई सुदृढ बनाउनका लागि श्रृङ्खलाबद्ध रूपमा भक्ति सूत्रहरू प्रदान गरिएको छ। जस्तो प्रकारले भक्ति सूत्रहरू के हुन्? प्रेम सूत्र हो, प्रेम धागो हो र प्रेमको धागोमा उनिएका यी 84 सूत्रहरू, प्रत्येक सूत्र बिना साधकलाई भक्ति तत्त्वको सर्वतोभावेन सम्पूर्ण प्रकारले बोध गर्नका लागि असहज हुने भएकाले श्री नारदजीले भक्ति सूत्र प्रणयन गर्नुभयो। भक्ति नै सर्वोपरि हो भनियो। भक्ति अनिर्वचनीय हुन्छ, भगवत प्रेम अनिर्वचनीय तत्त्व हो। अनिर्वचनीयको अर्थ हामीले विचार गर्यौँ, जो निर्वचन गर्न सकिँदैन, यस्तो हो भन्न सकिँदैन। यस्तो हो भन्नु पनि मूर्खता हो, तर पनि व्यवहारका लागि यस्तो हो भनिएको हो भन्नुभयो। कसरी आस्वादन? मुखास्वादन। अब जस्तो प्रकारले मुखले आस्वादन गर्यो, केही कुरो खायो भनेदेखि बोल्न सक्दैन। मुख भनेको लाटो, लाटोलाई मिश्री खुवाए जस्तो हो र उसको आनन्द जसले अनुभव गर्छ उसैले जान्दछ भन्नुभयो। अनि कहाँ देखिन्छ त प्रेम? प्रेमको प्रकाश कुनै दिव्य अनिर्वचनीय पात्रमा हुन्छ है। सबैतिर प्रेमको प्रकाश परेको हुँदैन, उसको विभिन्न त्यहाँ मैला लागेर छेलिएको हुन्छ। जस्तो प्रकारले तार चुडियो, तारको जोइन्टमा फोहोर पर्यो भने कनेक्सन हट्छ। कहाँ देखिन्छ? सूत्र 53 मा हामीले पढ्यौँ, प्रकाशते क्वापि पात्रे। सूत्र सत्यपि ध्वंसकारिणी सर्वथा ध्वंसरहितम। प्रेम कतै कतै प्रकाशित हुन्छ। त्यसका लागि श्रद्धा, भक्ति, ज्ञान, निरन्तरता, मुमुक्षा तीव्र भएर साधक साधनाको पथमा लागिरहेको हुनुपर्छ। र आज प्रेमको 6 विशेषता बताउँदै हुनुहुन्छ नारदजीले। अनि प्रेम अनिर्वचनीय भनेको होइन, अनि प्रेम मुखास्वादनवत भन्नुभयो, अनि फेरि नारदजी तपाईँ विशेषता बताउनुहुन्छ। अनिर्वचनीयको कसरी विशेषता बताउनु भन्ने सन्देह उत्पत्ति हुन सक्छ। यसको सम्बन्ध के हो भने प्रेमको विशेषता माने प्रेम जुन व्यक्तिमा प्रवाहित भयो त्यो व्यक्तिको, प्रेमीको विशेषता। प्रेमको विशेषता बराबर प्रेमीको विशेषता। प्रेम प्रकट भएको, प्रेम प्राप्त गरेको व्यक्तिमा यस्तो देखिन्छ है। हो, प्रेमको नजिक जानलाई यी गुण हुनुपर्छ है। गुणको धारक को हुन्छ? साधक हुन्छ। र यसलाई प्रेमी र प्रेम एउटै भएकोले गर्दा अन्योन्याश्रय ज्ञानद्वारा, अभेद बोधद्वारा प्रेमको विशेषता भनियो। हो, विशेषता त बताएर सकिँदैन नि त। विज्ञानीहरूले ब्रह्मको के विशेषता हो भन्दा कुनै पनि विशेषता नहुनु नै ब्रह्मको विशेषता हो। ब्रह्म त त्यस्तो चिज हो। त्यस्तै प्रेम पनि अनिर्वचनीय भएपछि प्रेमको के विशेषता हो भन्दा पूर्व सूत्र अनुसार बुझ्ने, कुनै पात्रमा प्रकाशित हुन्छ भने त्यो प्रेमको ग्राहक पात्रको स्वरूप कस्तो हुन्छ त्यो विशेषता यहाँ बताउने कोसिस गरेको हो, जो अभ्यासी साधकहरूका लागि उपकारी होस्। यदि म भक्ति भन्छु, कृष्ण भन्छु, प्रेम भन्छु, प्रेम नै सार हो भन्छु, तर ममा यी गुणहरू उत्पन्न छैनन् भनेदेखि म फेरि असफल हुन्छु। त्यसकारणले मेरा लागि, प्रेमका साधकहरूका लागि, भगवानका अनुरागी भक्तहरूका लागि विशेषता बताइयो। सूत्र हेरौँ 54। गुणरहितं कामनारहितं प्रतिक्षणं वर्धमानं अविच्छिन्नं सूक्ष्मतरं अनुभवरूपं। गुणरहितं एक, कामनारहितं दुई, प्रतिक्षणं वर्धमानं तीन, अविच्छिन्नं कहिल्यै नभाँचिने नचुडिने चार, सूक्ष्मतरम अत्यन्त सूक्ष्म र पाँच अनुभव रूपम छ। यो छवटा विशेषता प्रेमीमा हुन्छ। प्रेमको छ विशेषता। प्रेमको विशेषता यी हुन्। प्रेम कसमा प्रवाहित हुँदैछ? कुनै प्रेमीमा। प्रकाशते क्वापि पात्रे, त त्यहाँ के देखिँदैछ? यी विशेषता देखिँदैछन्। ज्ञानीहरूले भगवानको पनि छ विशेषता हुन्छ भनेर सत्सङ्ग गरेका छन्। भगवान हुनका लागि पनि नि के भनेका छन्? ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रियः ज्ञानवैराग्ययोश्चैव षण्णां भग इति रणा। सम्पूर्ण ऐश्वर्य भगवानमा हुने। भग के हो भनेको नि, जहाँ सम्पूर्ण ऐश्वर्य छ, पूर्ण धर्म छ, समग्र यश छ, सम्पूर्ण लक्ष्मी छ, पूर्ण ज्ञान तथा पूर्ण वैराग्य, पूर्ण ज्ञान, पूर्ण वैराग्य, पूर्ण ऐश्वर्य, सबै कुरा जहाँ पूर्ण छ, परिपूर्ण छ, त्यसलाई भग भनेका छन्। हो, भग अस्य अस्ति इति भगवान, भगले युक्त, यी छ गुण छ विशेषताले युक्त जो हो उसलाई भगवान भनिन्छ। प्रेम भगवानकै स्वरूप हो। अतः भगवानमा जुन छ विशेषताहरू छन् त्यही विशेषताहरू प्रेममा पनि व्यवहारमा देखिन्छ। एक नम्बरमा आयो गुणरहितम। गुण के हो? गुण भनेको हामीले सामान्य रूपमा बुझ्यौँ शास्त्रमा त्रिगुण होइन, अथवा गुण भनेको विशेषता, चिसो तातो गुलियो मिठो नमिठो राम्रो नराम्रो हो। व्यवहारमा हामी हेर्छौँ कामको यो छ कि छैन, काम लाग्छ कि लाग्दैन, यसो छाम्दा हेर्दा छुँदा खाँदा भोग्दा उपयोगमा व्यवहारिक दृष्टिले प्रयोगको दृष्टिले हामीले वस्तु हेरिन्छ। गुण भएन भने त्यो चिज जीवले चलाउँदैन, छुँदैन। प्रेम त गुणरहित हुन्छ। अखण्डानन्द सरस्वतीजी महाराज उदाहरण दिनुहुन्छ, उहाँ आफ्नो कुनै भक्तकोमा जानुभयो अरे, अनि भक्तकोमा जाँदा त्यहाँ अशान्ति रहेछ। किन अशान्ति रहेछ भन्दा त्यो भक्तको छोरोले पहिला आफ्नै इच्छाले स्वेच्छाले कुनै पत्नी बिहे गरेछ, केटी ल्याएछ, पछि त्यसलाई दुबी निक्लेछ। ल्यायो, पहिला राम्रो थियो, पछि दुबी निक्लियो। अनि सबैले भने अस्ति केटी लिएर आयो यहाँ हुँ भनेर दिगदार गरेर अर्को बिहे गराइदिएछन् उसलाई ठुलो घरानामा। त्यो केटी अङ्ग्रेज केटी परेछ, पछि बिहे गरिएकी अङ्ग्रेज कन्या परेर उसले अब यहाँ जुन भारतीय व्यवहार चाहन्थे उनीहरूले चाहेको गुण उनीहरूलाई प्राप्त भएन। अङ्ग्रेज हुनु विदेशी कन्या हुँदैमा कुनै दोष हुने भन्ने होइन, तर अलिकति वातावरण नमिल्ने भएकाले त्यो घरमा अशान्ति भयो। हो, संसारका सबै सम्बन्ध गुण हेरेर हुन्छ। केटो कस्तो छ भन्दाखेरि जागिर भएको, पैसा भएको, उसो भएको हुन्छ, त्यसो भए भनेर केटो नहेर्दा पनि केटी कस्ती छ विदेशमा उसको पिआर छ अरे भनेपछि आँखा चिम्लेर जोसुकै पनि जान त्यहाँ उसले गुण हेर्छ भनेपछि म भात खान पाउँछु जीवनभर भन्ने उसले सोच्छ। यो प्रेम होइन। व्यवहारमा सबै कुरो के हुँदो रहेछ? जुत्ता किने जस्तो, जुत्ता यसो छाम्दा हल्का पनि छ, फेब्रिक पनि राम्रो छ, हावा पनि पस्दैन रहेछ, यो ठिक छ भने जस्तै मान्छेको पनि छनौट, सम्बन्धको पनि छनौट। म त होइन प्रेमी हुँ, जेसुकै माया हो मेरो, अरूको जस्तो होइन भन्दा पनि त्यहाँ केवल गुण नै छ। हो, किन? किनभने विषय सम्पूर्ण गुणयुक्त भएकाले, पदार्थ मात्र गुणयुक्त भएकाले र पदार्थको अनुसन्धाता, पदार्थमा सुखको खोज गर्ने जो जीव हो, त्यो पनि गुणयुक्त भएकाले गर्दा उसको दृष्टिमा, उसको प्राप्तिमा गुणराहित्य हुँदैन। त्यसकारणले दुःख नित्य बनिरहन्छ, त्यसकारणले अशान्ति जीवनमा नित्य बनिरहन्छ। तर प्रेमतर्फ अग्रसर भएको साधकमा त्यहाँ गुण हेर्दैन, केवल प्रेम हुन्छ। भगवानले दुःख दिनुहुन्छ कि सुख दिनुहुन्छ कि मिल्नुहुन्छ कि हुन्न कि, हो, कृष्णबाट केही पाइएला भन्ने गोपीहरूलाई कुनै पनि अपेक्षा नराखिकन उनीहरू केवल भगवानमा प्रेम गर्दछन्। गुण देखेर प्रेम गर्ने त प्रेमी होइन, त्यो त स्वार्थी हो भन्छन् ज्ञानीहरू। र संसारका सम्बन्धहरूलाई त्यही भएर शास्त्रकारहरूले स्वार्थी भन्दा संसारी मान्छेहरू रिसाउँछन्। हाम्रो यति राम्रो जिन्दगी व्यवहारलाई तिनीहरूले स्वार्थी भने रिसाउन पनि सक्छन्, तर आफूले विचार गर्ने कुराहरू हुन्। र प्रेममा के हुँदो रहेछ एक नम्बरमा, जस्तो सुकै होस् प्रेम भयो सक्यो, ठुटोसँग भए पनि। त्यही भएर ऋषिहरूले भगवानको प्रतीक जेसुकैलाई बनाइदिए सनातन धर्ममा। एउटा शिला राखेर, एउटा ढुङ्गो राखेर पनि यो भगवान हो, यसलाई प्रेम गर भनेपछि कैयौँ भक्तहरूले ढुङ्गालाई साक्षात्कार गरे। हो, जे छ त्यहीलाई यही हो भगवान भनेर कुनै गुण नहेर सिधा प्रेम गर भनेपछि कैयौँ जुनसुकै स्वरूपमा प्रेम गरे प्रेमी भक्तहरूले। हो, र त्यो स्वरूपबाट मूल स्वरूपलाई उनीहरूले साक्षात्कार गरे। त्यसकारण प्रेममा गुणराहित्य हुन्छ। अर्को हुन्छ कामना रहितम, गुणरहितम कामना रहितम दोस्रो। अब कामना भएपछि नै गुण खोज्ने हो। हुन त सकाम जीवले गुण खोज्छ, किनभने के कामका लागि चाहिएको हो भन्ने भयो नि त। हो, जस्तै कोही मान्छे पढाउन चाहियो भने उसले सम्बन्धित विषय पढेको छ कि छैन हेर्नु पर्यो, लेख्न जान्छ कि जान्दैन, बोल्न जान्छ कि। कुनै व्यक्ति सेना चाहियो भने सेनामा हुने गुण बलियो छ कि छैन, हाइट वेट पुगेको छ कि छैन, कति कुद्दा गल्छ, यी गुण हेर्नु पर्यो नि त। किन? कामनाले गुण हेर्छ। कामनाका लागि त काम गर्न त भावनाले हुँदैन। हो, अब बोरा उचाल्नु पर्ने छ 50 केजीको, एउटा सानो बच्चोलाई लिएर प्रेमले उचाल बाबु भन्दा त त्यो उचालिन्छ? त्यसो उचालिँदैन। र पहिला जीवको हृदयमा काम छ, कामको परिपूर्तिका लागि गुणदर्शन अनिवार्य छ, त्यो व्यवहार। तर प्रेममा गुणको अभाव छ, कामनाको पनि अभाव छ। कामनाले सर्वथा अस्पृश्य छ प्रेम, किनभने कामलाई अग्नि भनेका छन् ज्ञानीहरूले। काम अग्नि हो, प्रेम रस हो। के अरे? काम अग्नि हो, प्रेम रस हो। आगो लागेपछि रस सुक्छ। जहाँ कामनाको आगो बलेको छ त्यहाँ प्रेमको रस जिरो सुक्छ। जहाँ कामना छै सकियो त्यहाँ रस प्रवाह हुन्छ। सूत्र हामीले अगाडि नै पढ्यौँ, त्यस कारणले नारदजीले भन्नुभयो सूत्र के थियो? सा न कामयमाना रहितम कामना रहितम। भक्ति कामिनी हुँदैन, अगाडि पनि बताइयो। र आफ्नो रुचि अनुसार भगवानको सेवा पूजा गर्दा पनि कसो गर्दा भगवानको लागि, कसो गर्दा आत्माका लागि श्रेयस्कर हुन्छ त्यो विचार गरिन्छ। आफ्ना लागि विचार गरेर बनाएको पूजा सामग्री, भोग, व्यञ्जन आफूलाई मिठो लाग्ने भगवानलाई चढायो अनि आफू खायो, अर्कालाई नदियो गर्ने पनि भक्तहरू हुन्छन् नि, प्राथमिक भक्तहरू। अरूलाई हुँदैन भनो, त्यस्तो होइन, त्यो त निष्काम हो। अनि गोपीहरूले कामनापूर्वक भगवानको भजन गरे, त्यसमा विवाद छ हो। गोप्य कामात् भयात् कंसः श्लोक छ नि। गोपीहरूले कामना, यो काम भनेको के हो? यो काम भनेको संसारको कामना जस्तो होइन। पदको, धनको, स्त्रीको जुन कामना छ संसारमा, त्यो कामना होइन। भगवानप्रति निकटता बढिसकेपछि, भक्तिप्रति रुचि बढिसकेपछि त भगवानले भागवतमा भन्नुभयो दशम स्कन्ध 22 अध्यायमा, जहाँ कुमारीका सखीहरूको प्रसङ्गमा भन्नुभयो भगवानले, न मय्यावेशित धियां काम कामाय कल्पते भर्जिता क्वथिता धाना प्रायो बीजाय नेष्यते। भगवानले भन्नुभयो न मय्यावेशित धियां, ममा जसको धी बुद्धि आवेशित छ, जसको बुद्धि ममा लागेको छ, त्यो बुद्धि कामाय न कल्पते, भगवानमा लागेको चित्तमा कामना उत्पन्न हुँदैन। यो एउटा इन्डिकेटर जस्तो हो, भगवत वाक्य हो नि। कामना पनि उत्पन्न हुँदैछ, म भक्त पनि हुँ भन्दा ममा दोष छ भनेर आफूलाई फुच्याउने। किनभने मेरो भक्त त कस्तो हो भने भर्जिता क्वथिता धाना, धाना भनेको अन्न बीज, भर्जिता भुटिएको छ, क्वथिता उसिनिएको छ भने त्यो चना उम्रिँदैन। भुटेको मकै उसिनेको मकै रोप्दा उम्रिँदैन। त्यस्तै प्रकारले मेरो भक्त भनेको त भुटेको मकै जस्तो, उसिनेको मकै जस्तो, माने अङ्कुर छैन उसमा। अङ्कुर माने कामनाको अङ्कुर। कामना चाहिँ जहाँ बस्छ त्यहाँ उसले जरो गाड्छ। चनाले एउटा भुइँ भेट्यो कुनै बीजले भनेदेखि त्यहाँ उस उम्रिहाल्छ नि, उम्रिन्छ नि। बाछिट्टा पऱ्यो भने पनि त उम्रिन्छ। त्यस्तै मान्छे कहाँ घुम्न गएको हो, घुम्दै जाँदा चिया खाँदा एउटा केही गफसप भयो भने त्यो त्यहीँ बस्न पनि सक्छ। त्यो जीवको त्यो कामको स्वभाव हो। कहाँ गएको भनेको उतै घुम्न गएको, उतै घर बनाएर उहीँ छ अरे भन्ने पनि छ। त्यो कामको स्वरूप हो। तर मेरो भक्त केहीमा पनि अल्मलिँदैन, न धनमा अड्किन्छ हो, न रूपमा अड्किन्छ, न गन्धमा अड्किन्छ। शब्द, स्पर्श, रूप, रस, गन्ध यिनै होइन नि त मान्छेलाई अड्काउने। विवेक चूडामणिमा पढ्यौँ नि हामीले, एउटा एउटा कुरोले अड्काउँछ। यी पाँचैवटा कुरा भइदियो भने मान्छे उम्रिन्छ। तर भक्तको हृदय कस्तो हुन्छ? निर्बीज हुन्छ। कुनै प्रलोभनले, कुनै पनि कोसिसले त्यो व्यक्ति अङ्कुरित हुँदैन। ऊ त भगवानमा चित्त समर्पण गरिसकेको छ, किनभने वृत्ति उसँग अब छैन, कृष्णार्पणमस्तु भइसकेको छ। यसका लागि साधकले विचार गर्ने, अभ्यास गरिरहँदा, पढिरहँदा, स्वाध्याय गरिरहँदा मन भाग्दैछ, विषय चिन्तन हुँदैछ भनेदेखि त्यो थाहा पाउने र त्यसको लागि खेद प्रकट गर्ने र भगवानसँग त्यसको माफी माग्ने र स्वयंलाई फेरि सच्याएर यो शास्त्र पढेको काम के हो भनेदेखि आफ्नो मनोभावलाई पढ्न सक्ने बन्नका लागि शास्त्रहरू श्रवणले काम गर्छ। यहाँ मैले यस्तो सुनेको थिएँ, नारदजीले यसो भन्नुहुन्थ्यो शास्त्रमा, म यस्तो गर्दैछु भनेपछि म त फटाफट छु भन्ने कुरो आफूले आफूलाई थाहा पाएर सच्याउनका लागि यी शास्त्रहरू हुन्। ल, कामनाले गुण हेर्छ, कामनाको राहित्यमा गुणको पनि स्वतः राहित्य भो, अभाव भो। अनि अर्को भन्नुभयो तेस्रो के छ? प्रतिक्षणम वर्धमानम, जो प्रत्येक क्षण बढ्छ प्रेम। कामना थियो, गुण हेरो, गुणको उपभोग गरेपछि घट्छ। सब्जी ल्याइयो, मिठो लाग्थ्यो, पकाएर खाइयो, सकियो, होइन? सक्खर ल्याइयो, खाइयो, सकियो। कामनाले सक्तो पनि रहेछ। हो, साह्रै मन परेको मान्छे थियो, त्यसलाई भेट्यो, त्योसँग बस्यो, त्यसको भोग गरियो, सकियो, पर्सि छोडिदिउँ हौ जस्तो लाग्यो। यो कामना हो। कामनामा गुण हेरिन्छ, गुणको उपभोग गरिसकेपछि जीव अगाउँछ, अगाएपछि त्यो वस्तुलाई उसले त्याग्छ र अर्को विषय खोज्छ। हो, करेला मन पर्नेलाई 3 दिन कन्टिन्यू करेला खुवायो भने निकोर्सी अब करेला बन्द गरौँ हौ, साग ल्याउँ भन्छ। किनभने उसको खाने वृत्ति हो, एउटै कुरो खान पनि ऊ सक्दैन। यो गुण हो, यो कामना हो। त्यस कारणले एउटा वस्तुप्रति उसको निरन्तर प्रेम बनिरहँदैन। जबसम्म कामना र गुणको अन्वेषण छ। क्वालिटी खोज्ने मान्छेले एक वर्ष कुदाएपछि मोटरसाइकल अब यो अलिक उसको सर्भिस पनि सक्यो कि अलिकति झ्याझ्याक झुकझुक भयो भन्छ, बेचिदिन्छ र अर्को लिइहाल्छ उसले। एक वर्ष त्यो ज्याकेट लगाएपछि यो अलिक के भयो भन्छ र अर्को खोजिहाल्छ उसले। यो कामना हो, प्रेम होइन। प्रेम वस्तुनिष्ठ पनि होइन, यो उदाहरण हो। र जबसम्म कामनाको दायरामा चेतना बाँच्छ, जीवन रहन्छ भने त्यो जीवनमा स्थायी शान्ति हुँदैन भन्न खोजेको। र निष्काम भावले भगवानसँग गरिएको प्रेम चाहिँ पल पल बढ्नेवाला हुन्छ। प्रतिक्षणम माया, काम र प्रेममा के फरक आयो? काम चाहिँ प्रतिक्षणम नश्यमाणम क्षीयमाणम, काम प्रेम प्रतिक्षणम वर्धमानम। यस्तो एउटा ऊ गर्नु, तालिका बनाउनु कि। अनि त्यो पहिला स्कुलमा फरक छुट्याउ हुन्थ्यो नि, यतापट्टि काम लेख्नु, यतापट्टि प्रेम लेख्नु, बिचमा धर्को तान्नु हो। अनि प्रेममा के भयो, काममा के भयो? गुणसहितम भयो, प्रेममा गुणरहितम हो। काम गुणरहितम, कामना सहितम भयो, प्रेम कामना रहितम भयो। काम प्रतिक्षणम क्षीयमाणम भयो, प्रत्येक क्षण नाश हुन थालिगयो। प्रेम प्रतिक्षणम वर्धमानम। कामको ब्राकेटमा माया लेख्नु हो। माया गर्छु भनेर ढाँटेर मान्छेले ठग्छन् क्या संसारमा। माया प्रेम भनेर पर्यायवाची भन्छन्, त्यो होइन। माया त विपरीतार्थी शब्द हो प्रेमको। के अरे माया पर्यायवाची होइन, विपरीतार्थी, कामको पर्यायवाची शब्द हो। अनि फरक छुट्याएर त्यसलाई के के आफूले सम्झे जति सुने जति लेख्नु र विचार गर्नु, त्यो गृह कार्य है। त भगवानको जो भक्त हो उसको चाहिँ भगवानप्रति, कृष्णप्रति जहिल्यै प्रेम बढ्छ। सानातिना घटनाले हाम्रो संसारको सम्बन्ध बिग्रिन्छ। यो दिएन कि भएन के भएन, ए भनौँ अस्ति त्यत्रो सँगै घुमेको खाएको भरेको, अस्ति त स्वाट्ट ल्याएर खाँदै रहेछ, म त्यहीँ थिएँ, म गइसक्दा स्वाट्ट खस्याखुसुक पारेर लुकायो भनेपछि दोस्ती सकिगयो। सकिसके लुकाओस् न त, बरु उसले लुकाएकै ठाउँमा लगेर अर्को पोको हालिदिउँ भन्ने हुन्छ त्यहाँ। त्यो भयो भने मान्छे उठो, ठिक छ लुकाएर खायो, उसलाई चाहियो होला, अर्को पनि लगेर म सेपरेटमा त्यहीँ हालिदिन्छु भन्दैन, त्यो त क्षीणतिर जान्छ। प्रतिक्षणम वर्धमानम, गोपीलाई कृष्णप्रतिको भावनामा पल पल बढ्छ भन्दछ। प्रहलादलाई जति दुःख दिए, भागवतमा कथा आयो, कुटे, भिरबाट फ्याँके, कसैले सपोर्ट गरेनन्, खान दिएनन्, थुनेर राखे, र पनि उनको भगवानप्रतिको भक्ति कहिल्यै घटेन, झन् झन् बढ्यो। यो मेरो परीक्षा हो, म निर्मल हुँदैछु नै भन्ने रह्यो। हामीलाई जीवनमा एक दुईवटा घटना आयो भने भगवान भन्ने कुरो खासमा हुँदैन, त्यो कल्पना हो, भनेको हो, खासमा त अब यस्तै हो, यो दुःखै भइरहन्छ भनेर हामी हीनतातिर, एक दुईवटा विसङ्गतिवादी कवितातिर हामी लागिदिन्छौँ। त्यो सहने शक्ति नै छैन जीव। शक्ति नभएको जीव, कमजोरी जीवले कहाँ प्रेम गर्छ? प्रेम निरीह होइन है फेरि। प्रेम चाहिँ जे भन्दा पनि हस् हस् हजुर हुन्छ भनेर छोडिदिउँ छोडिदिउँ भन्ने, सहनु, कुर्ता पनि लात्तले दिँदा पनि सहनु भनेको होइन नि त्यो प्रेम। उल्टा बुझिएला फेरि। प्रेम त अत्यन्तै शक्तिशाली पात्रहरूले, अत्यन्तै जिद्दी, संसारै आएर कित्ता पनि जसको स्वरूपै परिवर्तन हुँदैन, आगो लगाइदिँदा पनि जो केही हुँदैन, सुन जस्तो। सुनलाई आगो लगाइदियो भने के हुन्छ? झन् सफा पो हुन्छ अरे। सुनलाई पगाल्यो भने के हुन्छ? सुन, त्यसमा भएका तामा पित्तल अरू मिसाइएका धातुहरू अलग्गिन्छन्। पीडाले, कष्टले, भोगाइले त साधक के हुन्छ? प्रखर पो हुँदो रहेछ, झन् चम्किलो पो हुँदो रहेछ। त्यस्तै प्रेमी जगतको हाम्रो जुन रुवाबासी, हाहु, चिन्ता, पीडा, विरक्ति छ नि, यी सम्पूर्ण बेकार हुन् प्रेमीका लागि। कामना पूर्ति नभएकाले हाम्रा कुण्ठाहरू हुन्, हाम्रा चिन्ताहरू हुन् संसारमा। हामी कामका दास छौँ, भगवानको दास हुन सकिएको जो भगवत दास भयो, त्यही भएर ज्ञानीजनहरू म केही हुन चाहिँदैन, ठुलो राजा इन्द्र पनि हुनु परेन मलाई, दासानुदासो भवितास्मि भूयः भन्छन् बडे बडे ज्ञानी, बडे बडे ज्ञानीहरू। म त दासानुदास हुँ, भगवानको दासको पनि दास हुन पाएँ भनेदेखि मेरो कल्याण भयो। यो प्रेमीको माग हो, प्रेमीको माग हो। अनि अभिमानीको, कामीको माग के हो? न मलाई देउताले पनि नमारुन् हो, मलाई ब्रह्माजीको अस्त्रले पनि केही गर्न नसकोस्, म यो सारा पृथ्वी छेडौँ, चन्द्रमालाई छेडेर ल्याएर त्यहाँको चाहिँ ग्यास सिधै संसारको फ्याक्ट्रीमा म जोडौँ, अनि मेरा जेटहरू आकाशमा उडुन्, त्यो आकाशमै म बसौँ, संसार बमले विस्फोट हुँदा पनि मेरो चाहिँ रमण मङ्गलमा भइरहो। यो कामीको माग हो। कति हो कति कामना वासना छ। र प्रेम चाहिँ के गर्दो रहेछ? प्रतिक्षण बढ्छ, घट्ने चिज होइन। कसले जान्दछ यो? अर्जुनलाई पनि भगवानले भन्नुभयो, जानन्ति गोपिका पार्थ नान्ये जानन्ति तत्त्वतः। मेरो प्रेमको विषयमा नि अर्जुन, तिमीलाई म जान भन्छु, तिमी ध्यान दिँदैनौ। अर्जुनलाई भगवानले जीवनभर कृपा गर्नुभयो अनि बजारमा नाम पनि चल्यो, भगवानसँग हिँड्ने डुल्ने खेल्ने अर्जुन हुन् भन्ने नाम चल्यो। तर भक्तहरूको लाइनमा अर्जुनको नाम अझै पनि चल्ला, परम भागवतको नाम चलेन। र भगवानले सम्झाउनुहुन्थ्यो मेरो तत्त्वलाई, किनभने उनमा कामना थियो, मेरो तत्त्वलाई कसले जान्दछ भन्दा जानन्ति गोपिका पार्थ, गोपिकाले मात्रै मलाई जान्दछन् हो, नान्ये जानन्ति तत्त्वतः, अरूले मलाई तत्त्वपूर्वक जान्न सक्दैन। किनभने गोपीको प्रेम भगवानप्रति, भक्तको प्रेम भगवानप्रति, मीराको प्रेम कृष्णप्रति जस्तो सुकै कठोर दुःखमा पनि घट्दैन। श्री देवचन्द्रजीको प्रेम कृष्णप्रति, श्री प्राणनाथजीको प्रेम कृष्णप्रति, कस्तो सच्चा सुन्दर साथ हुन् उनीहरूको प्रेम भगवानप्रति सबै सर्वस्व हरण भइसक्दा पनि भगवानसँगको प्रेम घट्दैन। यसका लागि प्रेमी भक्तहरूको जीवन कहानी हामीले पढ्ने, गीता प्रेसमा भक्त अङ्क हुन्छ हो, एउटा ग्रन्थ छ भक्तमाल भन्ने किताब छ, त्यो ल्याएर पढ्नु। त्यसमा भक्तहरू कति हो र सयौँ भक्तको त्यहाँ जीवन कहानी छ।
उनीहरूको कुनै पनि भक्त एकदम सुखै सुखमा हुर्केका छैनन् व्यवहारिक रूपमा। उनीहरूको जीवनमा आएका अनेक कष्टहरूलाई पनि जितेर उनीहरूले भगवत्तालाई प्राप्त गरेका छन्। र उनीहरूले यत्रो दुःख सहे, मैले के गरेँ जीवनमा? आफूलाई हेर्दा त आफूले न केही सङ्घर्ष गरेको छ, न कुनै मेहनत गरेर पढिएको छ, न कोही ध्यान गरेको छ, बेकारमा जीवन जाँदैछ। सचेत हुनका लागि भक्तहरूको जीवन कहानी पढ्नुपर्छ साधारण मान्छेले। कुरो बुझ्यो? त्यो वर्धमान भयो, बढ्नेवाला भयो, नदी जस्तो नि, हिमालयबाट आएको सानो खोल्सो अर्को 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 खोल्सोसँग जोडिँदै जोडिँदै खोला मिसिँदै समुद्रमा पुग्दा के हुन्छ? विशाल नदी हुन्छ। हो, त्रिशुली नदी यहाँ कत्रो छ देवघाटमा। अब उहाँ माथि गोसाइकुण्डमा गयो भने एउटा खोल्सो आउँदैछ। हो, कन्काई माईले सबै झापा डुबाउँछ। हामी सन्दकपुर गएर त्यहाँ यो माईको उद्गम स्थल हो भने अब कहाँ हो भनेर हेरेको, त्यहाँ एउटा धारो रहेछ, सानो धारो आउँदो रहेछ पानी, त्यसको सानो कुण्ड बनाएको रहेछ, यही हो भन्थे। हो, दुईटा गाईले पानी खायो भने सकिएला जस्तो सानो कुण्ड, त्यो आएर सबै के गर्छ, झापा बगायो। प्रतिक्षण वर्धमान भयो नि नदी, नदीमा पल पल बढ्ने क्रम रह्यो। त्यस्तै जति बाढी आउँछ, जति सङ्घर्ष हुन्छ, त्यति बढ्छ। त्यस्तो चिज हो भक्ति। र कसैले चुडाउन खोज्दा पनि त्यो भक्ति लागिसकेपछि त्यो अविच्छिन्नम। अर्को 4 नम्बरमा के भन्यो? गुणरहितम कामनारहितम प्रतिक्षण वर्धमानम अविच्छिन्नम। अविच्छिन्नम भनेको छिदिर्द्वैधीकरणे, छिन्न नहुने, चुडिने होइन, नचुडिने, नभाँचिने, नफुट्ने, त्यस्तो अखण्ड हुन्छ। हो, व्यवहार चाहिँ कस्तो हुन्छ? चुडिहाल्छ है। अब यो लेख्ने काम चाहिँ चुडिन्छ। कसैले कुरो लगाइदियो, भड्काइदियो, केही सुनियो, केही दोष आयो, चुडियो। हो, तर प्रेम, हिरण्यकश्यपुले प्रहलादलाई कति भन्यो, त्यो विष्णु कहीँ भगवान हुन्छ, म हुँ भगवान, खोइ के गरौँ? ए सबै ऋषिहरूको आश्रम सबै डढाइदियो, अनि सबै साधकहरूलाई चाहिँ दुःख दियो, देशभरि उत्पात आतङ्कलाई चुडाउन खोजेको नि। त्यो के गर्न खोजेको? चुडाउन, भत्काउन खोजेको। हो, डर देखायो, छल गर्यो, कपट गर्यो, अनेक उपाय गर्दा पनि त्यो प्रेम प्रहलादको चुडिएन, अविच्छिन्नम। संसारमा हामी देख्छौँ मान्छेलाई सानातिना रोग लाग्यो भनेदेखि मान्छेले धर्म परिवर्तन गरिरहेछ, उसको विचार परिवर्तन, आस्था परिवर्तन, मन्त्र परिवर्तन। यो बेकारको खेतीले जीवको कल्याण हुनेवाला। अर्को परिवर्तन गर्नेले त 100वटा गरिरहन्छ नि। जो एउटामा टिक्न सक्दैन त्यो कसैको पनि हुँदैन, सजिलो कुरो। जो एउटाको हुन सक्दैन त्यो कसैको पनि स्थायी हुन सक्दैन। जो एकमा टिक्दैन त्यो काहीँ पनि टिक्दैन, त्यो चुडिरहन्छ, त्यो जीव टुक्रा टुक्रा भइरहन्छ। तर प्रेम यस्तो चिज हो कि कृष्णात् परम किमपि तत्त्वमहं न जाने, फाइनल छाप। कृष्णदेखि पर मेरो प्रेमास्पद अर्को कोही पनि छैन भनेपछि अविच्छिन्न। संसारमा आउन् जतिसुकै उतार चढाव आउन्, त्यो प्रेम अखण्ड रहन्छ। त्यस कारणले गर्दा अनेक अनेक जीवनमा पनि अविच्छिन्नताको उदाहरण के गर्नुहुन्छ भने भागवत पञ्चम स्कन्धमा भरतजीको कथा आयो नि। अविच्छिन्नता यो जन्ममा मात्रै होइन, यो जन्ममा जीवले बोध गर्न सकेन र जीवको पुनर्जन्म भयो। त्यो वृत्तिको पुनर्जन्म हुँदा सबै कुरो छुट्यो तर भगवत स्मृति रहिरह्यो। यो अविच्छिन्नता हो। हो, आफ्नो पूर्वजन्मको घर ठेगाना सत्ता शक्ति सबै हटे पनि त्यो भक्ति चाहिँ रहिरह्यो।
मृगमा पनि भगवत स्मृति रह्यो भन्ने कथाले, रूपकले हामीलाई सम्झायो नि त। प्रेमको अविच्छिन्नता हो। अरू सबै कुरो छिन्न भए, चुडिए, सकिए, मान्छे फेरिसक्दा राजा फेरिगयो नि। त्यो मृगले म राजा हुँ भन्दै आउँदा कसैले राख्छ सिंहासनमा? राख्दैन नि। जड भरतले म पहिलाको यहाँको राजा हुँ भन्दा पनि कोहीले राख्दैन। सबै कुरो चुडिन्छ तर प्रेम चुडिनु हुँदैन। आत्मासँगको सम्बन्ध अविच्छिन्न हुन्छ। माया परिस्थिति अलिकति बाङ्गो भइसक्दा च्वाट्ट जोडिन्छ, अर्कैतिर जोडिन्छ, एकतिर चुडियो अर्कोतिर जोडियो, फेरि अर्कोतिर चुडियो अर्कोतिर जोडियो, सकियो। अर्को गुण बताउनु हो पाँचौँमा, सूक्ष्मतरम। सूक्ष्म होइन, सूक्ष्मतर भन्ने। सूक्ष्म भनेको सानो नदेखिने, स्थूल देखिने, सूक्ष्म नदेखिने। सूक्ष्मको पनि तर, सानो भन्दा सानो हो, अत्यन्तै भित्र मात्रै भएको। जस्तो हेर्दा डाडु धोएर ल्याएको सफा छ त, सफा डाडुले चलाएको र पनि कसरी पखाला लाग्यो भनेको त्यहाँ सूक्ष्म ब्याक्टेरियाहरू रहेछन्, त्यो पखालिएनछ, राम्रोसँगले धोइएनछ। हेर्दा त सफै थियो तर त्यसले पखाला लाग्यो। पानी हेर्दा सङ्लै थियो, त्यो पिएको पेट सन्चो भएन। त्यहाँ सूक्ष्म किराहरू रहेछन् नि त, हो। त मन त सूक्ष्म तन्तुहरूद्वारा मान्छेको विचार परिवर्तन हुन्छ। र प्रेम कस्तो हुन्छ? प्रेमको कुरो केवल प्रेमीलाई थाहा हुन्छ र भगवानसँगको उसको सम्बन्ध यति सूक्ष्म सम्बन्ध हुन्छ कि तन्तु तन्तु पनि ऊ कृष्णमय भएको हुन्छ। सूक्ष्म भन्दा पनि तर शब्दले के गर्यो? तर प्रत्ययले अतिशय भन्ने बोध गरायो। अत्यन्तै सूक्ष्म, साधारण मिसिनले चेक गर्दा पनि नदेखिने हो। वहाँनिर गाविसको हेल्पोस्टको सूक्ष्म दर्शक यन्त्रमा हेर्दा ठिकै थियो, डाक्टर ठिकै भए। फेरि वीर अस्पतालमा गएर जाँचेको त फलानु ब्याक्टेरिया त्यो देखियो अरे भने नि रोगीले, होइन। त्यो गाउँको मेसिनले सूक्ष्म देख्दो रहेछ, सूक्ष्मतर नदेख्दो रहेछ। सूक्ष्मतरलाई देख्नको लागि अर्को एडभान्स मेसिन हो, कैयौँ ठाउँ चेक गरेको देखिएन तर त्यहाँ देखियो भने जस्तै त्यो किरो खोज्न पनि त्यस्तो ध्यान दिएर मेहनत गर्नु पर्दछ भने भक्तको हृदयको आह्लाद भगवत प्रीतिलाई देख्न, त्यो साक्षात्कार गर्न र भगवानसँगको सम्बन्ध त्यसको अत्यन्तै सूक्ष्म ढङ्गले जोडिएको हुन्छ। त्यो तार त्यो भक्त र भगवानबाट अर्को अट्दैन। प्रेम गली अति साँकडी यामे दो न समाए भनेको गल्ली सानो हुन्छ, सूक्ष्म हुन्छ भनेको। अनुभव रूपम। छैटौँ के बताइयो? प्रेम अनुभव रूप। यो अनुभव कस्तो हो भन्दाखेरि यो अनुभवको अर्थ चिया खाइयो चिया गुलियो रहेछ। मलाई गाउँमा बस्दाको यस्तो अनुभव, विदेश बस्दाको यस्तो अनुभव, जाडाको अनुभव, गर्मीको अनुभव भने जस्तो अनुभव होइन। हामीले जुन अनुभव शब्द व्यवहारमा प्रयोग गर्छौँ नि, अनु उपसर्ग हो, अनु पश्चात भव, भव माने भवतीति भव हो। भवको अर्थ हो, भवको अर्थ के हो? हुनु, सत्ता हो। अनुभव माने बार बार त्यो जीव, अघि उदाहरण दियो नि भरतजीले, बार बार त्यो जीव हुँदा पनि उसमा कृष्णत्व रहिरहनु, जुनसुकै परिस्थितिमा गइरहे पनि कृष्ण प्रेम रहिरहनुको नाम हो अनुभव। अनु भनेको पश्चात, पछ्याउनेवाला, भव हुन्छ जो। परिस्थिति चेन्ज भयो, घटनाक्रम बदलियो, स्थान बदलियो, तर कृष्ण चाहिँ छँदैछ, प्रेम छँदैछ। हृदयमा कृष्ण भइरहनुको नाम हो अनुभव रूप हुनु। यो अहिले अनुभव गराउने केन्द्रहरू छन्। यस्तो कसैले टाउकामा हात राख्दा अनि कुनै ध्वनि सुन्दा अनि यस्तो फिलिङ भयो भनेको त्यो फिलिङ अनुभव होइन यहाँ भनेको हो। त्यो त एउटा भ्रान्ति हो, तत्काल हुन्छ, त्यहाँबाट बाहिर निक्लेपछि त्यो कुरो फेरि तर अनादिकालको स्मृति भक्तको हृदयमा रहिरहन्छ, त्यो हो अनुभव। त्यो हो ब्रह्मसँग रहँदादेखिको अनन्त सृष्टिमा जाँदाको अनन्त कल्पको स्मृति भक्तमा रहिरहन्छ। र भगवानसँगको अविच्छिन्न सम्बन्ध रहिरहनु नै के हो यहाँ अनुभव रूपम। कहिल्यै कृष्णलाई सपनामा पनि नबिर्सिनु हो, जाग्दा पनि नबिर्सिनु, सपनामा पनि नबिर्सिनु, निद्रामा पनि नबिर्सिनु, कुनै अवस्थामा भगवत स्मृति नहट्नुको नाम हो अनुभव रूपम। र यो छवटा गुण त्यो प्रकाशित जो पात्र हो, प्रकाशते क्वापी पात्र, त्यो पात्रमा देखिन्छ। र यी गुणहरूलाई हृदयमा बढाएर साधक अघि बढ्नुपर्छ। यतावत विचारयामः। कृष्ण कन्हैया लाल की